बिर्खलाई यसरी बोल्नु नै मैले मेरो घरको दिदीबहिनीलाई बोल्यौँ भनेर यो पनि सोचिदिनु। के भन्न चाहन्छु, म जतिखेर जे पनि अब हाम्रो हरेक कमेन्ट बाहिरको मान्छेभन्दा हाम्रो यो इन्डस्ट्रीको मान्छेबाट अझ धेरै आएको छ कि आफूले नगरेर हरेक कुराहरू यस्तो चिनेको व्यक्तिहरू अब केही समयमा त म नाम पनि लिनेछु, सबैको स्क्रिनसट राखेर म गर्ने नै छु, किनकि अब हाम्रो त्यस्तो के प्रुफ देख्नु भएको।
चिनेकै व्यक्तिहरूबाट?
बिर्ख विश्वकर्माको ठगी धन्दाले ल्यायो नयाँ मोड, खुल्यो नयाँ रहस्य, अल्सर बन्यो ब्लड क्यान्सर। सञ्चिता शाहीपछि धेरैको पोल खुल्दै, सङ्गीता शाही भन्दा पनि पहिले नै यति धेरैको संलग्नता, देखाउने दाँत एउटा र चपाउने दाँत अर्कै। सबैलाई थाहा थियो बिर्खको ठगी धन्दा, मिलिजुली खाए मोटो रकम। बिर्ख भन्छन् सबैको दिदी बहिनी आमा हुनुहुन्छ, कति गाली गर्नुहुन्छ तपाईँहरू सञ्चिता शाही र मलाई यति धेरै गाली किन? दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई यस्तै नयाँ अनि ताजा भिडियोका अपडेटहरू। दर्शकवृन्द, पछिल्लो समयमा ठगी धन्दा मौलाउँदै गएको अवस्थामा यति बेला फेरि बिर्ख विश्वकर्माको कुराले निकै चर्चा पाएको छ। यसो त उनी फरार रहेको भनिएको छ। कतिपयले आकलन गरिसकेका छन्, सबैले मिले मतोमा उनलाई लुकाइएको हो, नत्र भने उनी कहाँ जान सक्छन् भनेर धेरैजनाले भनिरहेका छन्। सञ्चिता शाहीले खुलासा गरे अनुसार उनी आउनुभन्दा पहिलेदेखि नै बिर्ख विश्वकर्मा बचाउ अभियान सुरु भइसकेको रहेछ। उनले आफ्नो फेसबुक स्ट्याटस लेखेकी थिइन्, तर त्यो स्ट्याटस भने उनले हटाइसकेकी छिन्। यद्यपि हामीसँग त्यो भने सुरक्षित रहेको छ। उनले लेखे अनुसार उनी आउनुभन्दा पहिले नै उनी सबै जान्दथिन् कि पहिलेदेखि नै बिर्ख विश्वकर्मा अभियान बचाउ सुरु भइसकेको थियो। उनको अनुसार, उनले भनेअनुसार टीका सानो पनि यो कुरामा संलग्नता देखिएकी छिन्, किनकि उनले पनि बिर्ख विश्वकर्मालाई बचाउनको लागि धेरै सहयोग गरेकी थिइन्। उनकै पहलमा बिर्ख विश्वकर्मा इन्द्रेणीसम्म पुगेर सहयोग रकम उठाएका थिए। यसो त इन्द्रेणी भन्ने बित्तिकै पछिल्लो समयमा धेरैजनाको ज्यान बचाउने एक संस्थामध्ये एक मानिन्छ। त्यहाँ गीत सङ्गीतको मात्रै कुरा हुँदैन, दुखी पीडितहरूको पनि कुरा हुने गरेको छ। यसैले पनि सञ्चिता शाहीले बताए अनुसार धेरैजनाको नाम यसमा मुछिनेवाला छ। दर्शकवृन्द, तर पछिल्लो समयमा बिर्ख विश्वकर्मा भने कहाँ छन् अत्तो पत्तो छैन। यसो त उनको खोजी कार्य सुरु भइसकेको छ, किनकि सञ्चिता शाहीले उनी विरुद्ध उजुरी दर्ता गरिसकेकी छिन्। तर उनी पानीमाथि ओभानो बन्न खोजेको हो भनेर धेरैजनाले कमेन्टहरू गरिरहेका छन्, किनकि उनी पनि यो कुरामा संलग्नता थिइन् भनेर धेरैजनाको आकलन रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।